नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल चलाउने गर्दछौँ। हामी आज राजनीतिक विषयवस्तुहरूबाट अलिकति फरक भएर सामाजिक र स्वास्थ्य सेवाको विषयलाई लिएर छलफल गर्न उपस्थित भएका छौँ। विशेष गरी केही समय यता निजी अस्पताल र सरकारी अस्पतालको सेवाको गुणस्तर, त्यसको मूल्य र प्रभावकारितालाई लिएर विभिन्न खाले टीका टिप्पणीहरू भइरहेका छन्। निजी अस्पतालले अचाक्ली ढङ्गबाट शुल्कहरू असुल गर्ने गरेको र त्यो अनुरूपको गुणस्तरीय सेवा पनि दिन असफल भएको भन्ने आरोपहरू पनि लागिरहेका छन् र सरकारी अस्पतालले गुणस्तरीय सेवा दिन नसकेको आरोप लागिरहँदा गुणस्तरीय सेवा दिन सक्ने भनिएका निजी अस्पतालहरू पनि जनतालाई ढाड सेक्ने गरी शुल्क असुल्छन्, तर त्यो अनुरूपको सेवा र त्यो अनुरूपको विश्वसनीय सेवा दिन चुक्छन् भनेर पनि आरोपहरू लाग्ने गरेको छ। साथसाथै नेपालका ठूला भनिने केही निजी अस्पतालहरूलाई पछिल्लो समय फेक रेस्क्युको आरोप पनि लागेको छ। जुन पर्यटकहरू नेपालमा आउँछन् ती पर्यटकहरूलाई बिरामी बनाएर वा सामान्य बिरामीमा पनि ठूलो उपचार सेवा दिलाएर हेलिकप्टरबाट रेस्क्यु गरेर त्यो खालको घटनाक्रमहरू आएसँगै अहिले पछिल्लो समय विश्व बजारमा नै नेपाली अस्पतालहरूको र नेपाली हवाई सेवाको, नेपाली हेलिकप्टर सेवाको र नेपालको जोखिमपूर्ण ढङ्गबाट जुन खालको मानिसहरू पर्वतारोहण र पर्यटनमा आएका छन् ती मान्छेहरूको पनि एउटा खालको नेपाली सेवासँग असन्तुष्टि रहेका कुराहरू विश्वभरका मिडियाहरूमा आइरहेका छन्। यो अवस्थामा आज हामी किन निजी अस्पतालहरू सेवामुखी भन्दा पनि बढी व्यापारमुखी र उत्तरदायी हुन सकेनन् र साथसाथै पछिल्लो समय देखिएका र आरोप लागेका यी घटनाक्रमहरू के हुन् भनेर आज हामी निजी अस्पतालहरूको एउटा छाता सङ्गठन AFIN, association of private hospital in नेपालका वरिष्ठ उपाध्यक्ष कुमार थापासँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो म पहिलो प्रश्न यहीँबाट सुरु गर्छु। हुन त सरकारी अस्पतालभन्दा निजी अस्पताल स्वाभाविक रूपमा केही शुल्कलाई लिएर र अरू सेवालाई लिएर महँगो र अलिकति विशेष त हुन्छ नै, तर दर्जनौँ गुणा बढी सेवा शुल्कहरू लिइरहेको, सामान्य ल्याब टेस्टहरूमा पनि थुप्रै शुल्कहरू लिइरहेको भनेर विभिन्न तथ्याङ्कहरूसहित पछिल्लो समय समाचारहरू आम सञ्चारका माध्यममा आएका छन्। तपाईँहरूले त्यसलाई कसरी हेर्नु भएको छ, खण्डन कसरी गर्नुहुन्छ?
अब यो प्राइभेट र सरकारीको बिचमा तुलना गर्नु त पटक्कै मिल्दैन हैन। अब प्राइभेटमा चाहिँ सबै किसिमको लगानीहरू व्यक्तिले अथवा एउटा संस्थाले गर्नुपर्छ हैन। अब सरकारीमा चाहिँ सबै सरकारले बेहोरेको हुन्छ, त्यहाँ तलबदेखि लिएर त्यहाँका इक्विपमेन्टदेखि लिएर त्यहाँका जग्गा भवनदेखि लिएर यावत चिजमा सबै सरकारले बेहोरेको हुन्छ, त्यहाँ तुलना गर्नै मिल्दैन। एउटा अर्को चाहिँ के हो भने अब सरकारी हस्पिटल चाहिँ तपाईँले कसरी लिनुभएको छ त्यो चाहिँ निःशुल्क हुनुपर्ने हो खास चाहिँ। अब यहाँ तपाईँले पैसा लिइरहेछ सरकारले, अहिले स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ भन्ने सरकारको ऊ, तर सरकार चाहिँ पैसा लिइरहेको छ। हामी त्यसमा चाहिँ दाबी गर्छौँ, बरु पैसा लिनु हुँदैन सरकारले। प्राइभेटसँग तुलना गर्नुभन्दा पनि तर पैसा लिन चाहिँ सरकारले हुँदैन, सरकारले चाहिँ निःशुल्क गर्नुपर्छ। हाम्रो यो प्राइभेटको मान्यता र आम जनताको मान्यता चाहिँ त्यो हो।
अनि सरकारले चाहिँ अझ निःशुल्क गर्नु पर्ने, तपाईँहरूले चाहिँ जति पनि लिन मिल्ने।
अनि सरकारले किन पैसा लिने जनतासँग? सरकारले त आम पब्लिकलाई त म उपचार गर्छु, म स्वास्थ्य सेवा निःशुल्क दिन्छु, शिक्षा निःशुल्क दिन्छु भनेरै आएको एउटा कुरा त नभने त दिनुपर्थ्यो भने भनेरै आएको हो नि त। त्यो त भनेर आइसकेपछि त निःशुल्क दिनै पर्यो नि। सरकारले त सबै सरकारले बेहोर्छ, त्यहाँ कहाँ व्यक्ति डाक्टर त्यहाँ एमएमसी न कसले न मतलब आम स्वास्थ्य मन्त्रीले बेहोर्छ, न अरू कुनै व्यक्तिले बेहोर्छ, न कुनै प्रधानमन्त्रीले बेहोर्छ, भनेपछि त सरकारले बेहोर्ने भयो नि त्यो त। भनेपछि निःशुल्कै हुनु पर्यो नि। हाम्रो छिमेकी राष्ट्र भारतमा निःशुल्क छ सबै सरकारी हस्पिटलहरू, खाना शुद्ध फ्रीमा दिन्छ, भनेपछि त पैसा लिने कुरै भएन नि।
भनेको सरकारीले निःशुल्क भइरहन पर्छ भनिरहँदा तपाईँहरूको मान्यता चाहिँ प्राइभेटले चाहिँ जति पनि लिन पाउँछ भन्ने हो।
एउटा कुरा अब कस्तो छ भने हाम्रो छिमेकी मुलुकलाई हामीले दाँजेर हेर्नुपर्छ जहिले पनि। हामीले हाम्रो आफूभन्दा अगाडि बढेको देशलाई हामीले त्यसको सिको सिक्नुपर्छ भनिन्छ नि होइन। तर इन्डियामा हाम्रोभन्दा सस्तो कहाँ छ, नेपालभन्दा सस्तो कहाँ छ? हामी इन्डिया त हामी नेपालभन्दा इन्डिया सस्तो हुनुपर्ने कारण त्यहीँबाट हामी इक्विपमेन्ट मगाउँछौँ, रिएजेन्टहरू मगाउँछौँ, औषधिहरू मगाउँछौँ, सबै इक्विपमेन्टहरू मगाउँछौँ, सबै त्यहीँबाट मगाउँछौँ। भनेपछि त हामीले त्यहाँ ल्याउँदाखेरि भन्सार तिर्छौँ, त्यहाँबाट 8-10% 12-15% केही एजेन्टहरूले मतलब
तपाईँले भन्सार छुटमा पनि त लिएर आउनुहुन्छ नि उपकरणहरू त।
भन्सार छुटमा पनि लिएर आउँछौँ, तर त्यहाँनिर एजेन्टहरूले त खान्छ नि। अनि तपाईँको ट्रान्सपोर्टेसनमा त ऊ हुन्छ नि, खर्च हुन्छ नि, त्यसको मेन्टेनेन्समा त्यहाँबाट इन्जिनियरहरू मगाएर त्यहाँ गर्नुपर्ने हुन्छ, कति खर्च हुन्छ। नेपालभन्दा इन्डिया धेरै सस्तो हुनुपर्ने मेरो विचारमा, तर धेरै महँगो छ।
तर नेपालका त कतिपय अस्पतालले त आज तपाईँले भनेको जस्तो दशौं वर्ष पुरानो उपकरण लगाएर चाहिँ आजको पैसा लिइरहेछन्, आजको रेट लिइरहेछन्, गुणस्तरीय छैन अस्पतालहरू।
दसौँ वर्ष त तपाईँको इक्विपमेन्ट टिक्दै टिक्दैन।
किनभने पुराना इक्विपमेन्ट लगाएर चाहिँ सरकारी अस्पतालमै पनि छ, त्यो प्राइभेटको मात्रै पनि कुरा गरिरहेको छैन। तर कतिपय प्राइभेट अस्पतालहरू जो ठुला अस्पतालहरू छैनन्, जो राजधानीमा केन्द्रित ठुला अस्पताल प्राइभेट अस्पताल बाहेक देशका विभिन्न ठाउँमा हुने अस्पतालहरू त आज पनि उनीहरूले आफू खुसी मूल्य लिने मात्र होइन, उनीहरूको सेवाको गुणस्तरीयतामा पनि प्रश्न चिन्ह उठाउने ठाउँ थुप्रै छन् नि। त्यो तपाईँले देख्नुभयो होला।
तपाईँलाई एक्जाम्पलको लागि म तपाईँलाई एउटा सिटी स्क्यानको एउटा उदाहरण दिन्छु। आजभन्दा 5 वर्ष अगाडि 1 स्ल्यासको, 1 स्ल्यासको, 2 स्ल्यासको सिटी स्क्यान थियो। अब अहिले नेपालमा 16 स्ल्यासभन्दा तलको सिटी स्क्यानै छैन। अनि 10 वर्ष कहाँ टिक्यो त नि? त्यो त तपाईँले अप टु डेट छन् एकदम, त्योभन्दा धेरै राम्रो छन्।
भनेका उपकरणहरू चाहिँ सबै अप टु डेट छन् भन्न खोज्नु,
अहिले 128 364 स्ल्यासको सिटीहरू छन्, ताकि इन्डियामा पनि कम छन्। भनेपछि यस्तो कम्पिटिसनको उसमा चाहिँ इन्डिया त्यति महँगो छ। मेदान्त हेरौँ, एपोलो हेरौँ, म्याक्स हेरौँ, जुनसुकै बेलके हेरौँ होइन, तर नेपाल यति सस्तो हुँदा पनि अब मिडियाले सरकारले यसलाई चाहिँ महँगो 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 भनिरहेछ। भनेपछि अब के गर्नु पर्यो भने सरकारले सबै निजी स्वास्थ्य संस्थाहरूलाई सरकारले किनिदिनु पर्यो, अनि गभर्मेन्टले आफूले आफूले मात्रै चलाउनु पर्यो।
त्यो चाहिँ तपाईँहरूको घुर्की लगाउने।
ऊ पहिला पहिला चाइनामा हुन्थ्यो नि सबै सरकारीकरण, 8 घन्टा काम गर्ने, अनि त्यसपछि घन्टी बजाउने, त्यसपछि खाना खान जाने, अनि त्यसपछि फेरि एकछिन आराम गर्ने, फेरि 8 घन्टा काम गर्न जाने, त्यस्तो सिस्टम गऱ्यो भने हुन्छ। अब नभए भने चाहिँ यो चाहिँ सरकारी प्राइभेटसँग तुलना गरेर चाहिँ हुँदैन। तपाईँको नेपाल टेलिभिजन र प्राइम टेलिभिजनको कुरा गरेर तुलना गरेर हुन्छ?
त्यसो भने तपाईँले अर्को प्रसङ्ग भनिदिनुहोस् न, हाम्रो जुन खालले अहिले सरकार र निजी स्वास्थ्य संस्थाहरू बीच 10% निःशुल्क शय्या चाहिँ विपन्न नागरिकलाई उपलब्ध गराउने भनिएको छ, त्यो सबैले गराउनु भएको छ? तपाईँले तपाईँको अस्पताल या तपाईँका सङ्गठनमा भएका अस्पतालहरू सबैले त्यो गरेका छन्?
आज मेरो अस्पताल भन्नुभन्दा पनि म चाहिँ सबै एसोसिएसनबाट आएको भएको हुनाले मेरो अस्पतालको नामै लिनु पर्दैन।
सबैको अस्पतालको कुरा
अब म के भन्छु भने यो 10%को हिसाबमा सरकार क्लियर छ। यो 10%को हिसाबमा को गरिब को दुखी कार्ड वितरण गरेको छ। मन्त्रीज्यू आफैले भन्नुहुन्छ, स्वास्थ्य मन्त्रालय आफैले उहाँहरू भन्नुहुन्छ, टक्क गाडीमा ओर्लिनुहुन्छ ल मलाई यो उसको कार्ड बनाइदिनु पर्यो, के अरे पत्र बनाइदिनु पर्यो, विपन्नको बनाइदिनु पर्यो।
विपन्न
हामीलाई खुद आएर भन्नुहुन्छ उहाँहरूले, उहाँहरू आफै हुनुहुन्छ यसमा। किनभने हामीले कार्ड वितरण गर्न सकेको छैनौँ। कार्डै वितरण नगर्न सकेपछि उहाँहरूले कसरी तय गर्ने यो गरिब हो कि विपन्न हो कि के हो भनेर। यसलाई पहिला कार्ड तयार गर्नु पर्यो, कार्ड दिनु पर्यो, वितरण गर्नु पर्यो, अनि त्यसपछि बल्ल हामीले दाबी गर्नु मिल्छ भनेर उहाँहरू आफै भनिरहनु भएको छ अहिले। एवं तपाईँको अर्याल के हुनुहुन्थ्यो योभन्दा अगाडि, पद्मा अर्यालले आफैले भन्नुभएको छ।
पद्मा आर्य,
अहिले उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आफै भन्नुभएको छ बिचरा, अस्ति भर्खर हामीले गएर भेट्यौँ उहाँहरूलाई।
तर तपाईँहरूले पहिला त सहमति सम्झौता गर्नुभयो, हामी विपन्नलाई दिन्छौँ भनेर।
होइन, सहमति सम्झौता गऱ्यौँ, मान्यौँ, दिन्छौँ भनेर हामीले सुरुमा सहमति गर्नु पर्दैन, त्यो त तपाईँको एफिलिएसन लिने बेलामै तय भएर आएका चिजहरू हो। तर
पछिल्लो समय तपाईँहरू गगन थापा मन्त्री हुँदाखेरिमा थप फेरि सम्झौता भयो, तपाईँहरूले शल्यक्रिया बाहेक औषधिका विभिन्न चाहिँ उसमा सहुलियत दिने,
होइन, त्यसमा छ, त्यसमा 8-10वटा बुँदाहरू छन् यसमा दिने भनेर, तर सरकारले त्यो गर्नु पर्यो। तर त्यो हामी गरिरहेका छौँ, तर मतलब जसले पाउनु पर्ने हो त्यो चाहिँ त्यसले पाएन भन्ने हाम्रो दाबी हो।
तर राम्रोसँग सूचनाहरू अद्यावधिक भएका छैनन्।
जसले पनि बनाउँछ क्या।
त्यो चाहिँ अस्पतालहरूले दिएका त्यसरी विपन्नलाई दिएका उपचार सेवाहरूका बारेमा स्पष्ट खालका जानकारीहरू स्वास्थ्य मन्त्रालयमा आवधिक रूपमा आउने गरेका छैनन् भनेर स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले भनिरहेका छन्।
यस्तो एक नम्बर के हुनु पर्यो भने एउटा त कार्ड वितरण गर्नु पर्यो होइन। दुई नम्बर के हुनु पर्यो भने सरकारले पनि शिक्षा र स्वास्थ्यलाई मात्रै किन 10% निःशुल्क, अरू क्षेत्रलाई पनि हुनु पर्यो। अरू क्षेत्र चाहिँ दिनदुखी गरिबहरू छैनन्, खानु पर्दैन, लाउनु पर्दैन, अरू क्षेत्र पनि हुनु पर्यो। ल अरू क्षेत्रमा भएन अरे, स्वास्थ्य शिक्षामा मात्रै भयो अरे मान्यौँ हामीले, दियौँ पनि हामीले, तर उहाँ स्वास्थ्य शिक्षामा फेसिलिटी पनि हुनु पऱ्यो नि। सरकारले के दिएछ फेसिलिटी हामीलाई? ट्याक्स फेसिलिटी दिएछ, अरू कुनै किसिमको फेसिलिटी दिएछ?
यो त अस्पतालको सेवा कर हटायो, अस्पतालको मूल्य वृद्धि अभिवृद्धि कर हटायो,
त्यो मूल्य वृद्धि गर्दा तपाईँहरूसँग लिएर सरकारलाई बुझाउने हो, त्यो कहाँ हामीले लिने हो र? त्यो तपाईँहरूलाई आम जनतालाई सुविधा हो त्यो।
स्वास्थ्य सेवा कर पनि हटायो।
स्वास्थ्य सेवा कर भनेको 5% हामीले लिने जनताबाट अनि सरकारलाई बुझाइदिने, त्यो 25 गते महिनाको 25 गते बुझाइदिने हो।
होइन, जनतालाई तपाईँहरूलाई पनि तर त्यसले पनि त तपाईँहरूलाई त धर्मलाई त
त्यसले मलाई होइन, आम जनतालाई फाइदा भएको छ।
जनतालाई सजिलो भयो, त्यस कारणले तपाईँलाई पनि
त्यही भएर हामीले तपाईँको त्यो प्रधानमन्त्रीको जुन बजेट भाषण आउने बित्तिकै भोलिपल्टै हाम्रो अफिनले स्वागत पनि गरेको छ। त्यसमा हाम्रो अध्यक्षज्यूले होइन माग थियो, त्यो माग महँगो हुन गयो, किन महँगो पार्ने जनतालाई भनेर हामीले यो चाहिँ एडभोकेसी चाहिँ हामीले गरिरहेको थियौँ पहिलादेखि नै।
तपाईँहरूको त मागै थियो नि यो त हटाउनु।
किन 13% भ्याट लाउने यसमा, किन 5% थप ऊ लिने, जनतालाई मार पऱ्यो भनेर हामीले एडभोकेसी गरिरहेको थियौँ। तर हाम्रो लागि होइन, त्यो जनताको लागि थियो।
तर त्यो त्यति गरिरहँदा पनि आज चाहिँ त्यति त्यो 13, 5, 18% शुल्क घट्दा पनि
18 होइन, कोही भ्याटमा हुन्थ्यो 13% हुन्थ्यो, कोही 5% प्यानमा हुन्थ्यो।
कोही प्यानमा हुन्थ्यो, कोही प्यानमा हुन्थ्यो, जे भयो नि ती करहरू हटाइसकेपछि त तपाईँहरूलाई जनतालाई त अलिकति सस्तो पर्यो, तर जनतालाई सस्तो परेको अनुभूति त आज जनताहरूले त्यो भनिरहेको छैन नि।
जनतालाई सस्तो पऱ्यो।
निजी अस्पतालहरूले असमान मूल्य लिइरहेछन्, समानता छैन मूल्यमा।
अब त्यो त
तपाईँको ए अस्पतालले ए भन्ने अस्पतालले एउटा पैसा लिन्छ, बी भन्ने अस्पतालले अर्को पैसा लिन्छ, विभिन्न बहाना र विभिन्न कारणले चाहिँ पैसाहरू आफू खुसी लिइरहेछन्। यो चिजलाई त लगाम त लगाउनु पर्छ नि, एउटा आदर्श रेट त क्रिएट गर्न पर्छ भन्ने आवश्यकता लाग्दैन तपाईँलाई? भोलि तपाईँहरू बिच पनि अस्वस्थ प्रतिस्पर्धा हुन सक्छ नि यसले।
त्यो ठिकै हो। तपाईँहरूले त्यसमा इक्विपमेन्टहरू कस्ता किसिमका इक्विपमेन्टहरू छन्, कस्ता किसिमका इन्फ्रास्ट्रक्चरहरू छन्, कस्ता किसिमका डक्टरहरू छन्, त्यो पनि हेर्नु पऱ्यो क्या। त्यसमा सबै एकै म्याच हुँदैन नि। आज मानौँ तपाईँहरू टेलिभिजनसँग अरू कुनै टेलिभिजनसँग दाज्ने हो भने एउटै हुन्छ, समान हुँदैन नि। मैले अघि पनि भने नेपाल टेलिभिजनसँग तपाईँसँग दाज्ने हो भने हुन्छ, हुँदैन नि। त्यो कारणले त्यो सबै कुराहरू एनालाइसिस गर्न सक्नु पऱ्यो क्या, अनि त्यसपछि अगाडि आउने हो क्या त्यो। किनभने इन्डियामा कहीँ एउटै रेट कहीँ छ, एपोलोमा एउटा रेट छ, मेदान्तमा अर्को रेट छ, म्याक्समा अर्को रेट छ, बिएलकेमा अर्को रेट छ।
तर सरकार त अहिले अनुगमन गर्छौँ हामी निजी अस्पतालहरूलाई भनिरहनु भएको छ नि उहाँहरूले।
ठिक छ, गर्ला, सरकारले गर्ला, भोलिको दिनमा सबै स्वास्थ्य संस्था सरकारले किन्ला, त्यो अलग कुरा हो। तर एकसरी एकरूपता हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ अहिलेको आर्थिक उदारीकरणमा चाहिँ त्यो मेरो विचारमा त्यो राम्रो हुँदैन।
जस्तो अहिले तपाईँले चाहिँ प्रविधिको पनि कुरा गर्नुभयो, त्यो सँगसँगै जोडेको मूल्यको कुरा गर्नुभयो।
त्यो
मानौ 128 स्ल्यासको सिटी स्क्यान ए भन्ने अस्पतालमा छ, 128 स्लाइसकै सिटी स्क्यान भन्ने बी हस्पिटलमा छ, त्यो दुईटा बिच मूल्यको अन्तर भयो भने त्यो हुन पाइन्छ
मेरो विचारमा त्यस्तो सेम स्ल्यासमा सिसीमा मतलब 100-200 200-400 रुपियाँ मतलब तलमाथि हुन्छ। त्यत्रो करोडौँ करोडौँ खर्च गरेर आएको चिजमा न सरकारले कुनै एउटा ब्याङ्किङ वित्तीय संस्थालाई इन्ट्रेस्टको हिसाबमा हामीलाई सहयोग गरेको छ, कुनै लाइनमा लिजमा सहयोग गरेको छ, कुनै केही उसमा सहयोग गरेको छ, केहीमा पनि सहयोग गरेको छैन हामीलाई सरकारले। जस्तो रक्सीमा हामीले ट्याक्स बुझाउँछौँ त्यो सेम स्वास्थ्य संस्थाले ट्याक्स बुझाउँछ। कसरी तपाईँहरूले यसरी तुलना गर्नुहुन्छ भने?
भनेको अस्वस्थ प्रतिस्पर्धा त हुन्छ नि त, त्यसले त
भनेपछि रुसलान भोड्कामा 10वटा किनेपछि एउटा फ्री छ, तपाईँहरूले माग गर्नुहुन्छ कतै?
निजी अस्पतालको प्रसङ्गमा कुरा आउँदा तपाईँले एउटै प्रविधि, एउटै गुणस्तर र एउटै इन्फ्रास्ट्रक्चर भएका अस्पतालहरूले पनि फरक फरक मूल्य लिनु भनेको त त्यो तपाईँकै लागि पनि आत्मघाती हो नि त।
ठिक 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 ठिक, तपाईँले भनेको कुरा ठिक हो, तर एउटै इक्विपमेन्ट सबै इन्फ्रास्ट्रक्चर सबै एउटै सेम छ भनेर कसले त्यसमा तथ्य निकालेको छ?
अफिनले पनि त त्यो विषयमा त ध्यान त दिनु पर्यो नि।
एकदम ठेट जानकारी कसले निकालेको छ? छैन नि। निकालेको छ भने हामी त्यसमा उ गर्न तयार होइन हो, हामीहरूको पनि दायित्व हो, हामीहरूको दायित्व हो।
त्यो त तपाईँहरूको पनि दायित्व हो नि। तपाईँहरूको सङ्गठनले के काम? तपाईँहरूको सङ्गठन भनेको निजी अस्पताललाई संरक्षण दिने मात्रै हो।
त्यो होइन त, मतलब जनतालाई पनि केही हुनुपर्छ भन्ने कुराहरू हो। तर स्वास्थ्य संस्थामा नेपाल चाहिँ विश्वमै दोस्रो तेस्रो सस्तो देशमा पर्छ, तैपनि जनतालाई चित्त बुझिरहेको छैन। मेरो विचारमा जनतामा धेरै त्यति धेरै गुनासाहरू छैनन् अहिले, खालि मिडियाले चाहिँ अलिकति यसमा अलिकति होइन।
मिडियाले त जनताको आवाज बोल्छ नि कुमार थापाजी, तपाईँले त कहाँ त्यस्तो भन्न पाउनुहुन्छ?
मलाई चाहिँ पछिल्लो चरणमा चाहिँ हो नबुझ्दाखेरि तपाईँको 48 49 50 51 52तिर चाहिँ अलिकति इस्यु आएको थियो, किनकि भर्खर भर्खर प्राइभेटहरू आउँदै थिए। तर अहिले चाहिँ जनताले धेरै बुझिसकेको अवस्था छ।
भनेको अहिले चाहिँ प्रतिस्पर्धाको कारणले पनि निजी अस्पतालहरूले शुल्कमा चाहिँ आफूले अलि कम्ती शुल्क नै लिइरहेछन् भन्ने दाबी हो तपाईँको।
म एउटा सानो एक्जाम्पल दिन्छु, नदी नहुने भयो, नाम नलिई नहुने भयो। जावलाखेलमा एउटा हस्पिटल छ, एउटा रेट एउटा शुल्क छ, त्यसैको संस्था एउटा तपाईँको साटो बाटोमा छ, त्यसलाई डायग्नोस्टिक अथवा पोलिक्लिनिकको हिसाबमा लिएको छ। त्यसमा त्यही सेम डक्टरहरू जान्छन्। त्यहाँ 200 रुपियाँ 210 रुपियाँ फी थियो, 210 रुपियाँ फीमा 10% अस्ति कटाएर सरकारले माफी गरेपछि 200 रुपियाँ भयो। त्यहाँ 400-500 रुपियाँ छ जावलाखेलमा, त्यहाँ 200 रुपियाँ छ, त्यहाँ पटक्कै जाँदैनन्। कारण के हो त? जावलाखेलमा भ्याइ नभ्याइ छ, साटो बाटोमा मान्छे जाँदैनन् भनेको मतलब सस्तो चाहिए होइन रहेछ क्या, त्यहाँ नाम र त्यहाँ विश्वास चाहिएको रहेछ क्या।
मान्छेलाई गुणस्तरीय विश्वास
यसरी बुझ्नु पर्यो।
भनेको आज तपाईँहरूले चाहिँ जति पुरानो अस्पताल हुँदै गयो विश्वसनीयता कमाएका अस्पतालहरूले चाहिँ 200-400 बढी रेट लिँदा पनि हुन्छ भन्नु।
बढी रेट लिँदा होइन, किनभने उहाँहरूको कमाइमा आज जति पनि ठुल्ठुला हस्पिटलहरू आएका छन् उहाँहरूलाई गाह्रो छ, ब्याङ्क इन्ट्रेस्ट तिर्न पुगिरहेको छैन। उहाँहरू आज यो बेचौँ कि राखौँ, बेचौँ कि राखौँ, के गरौँ, बरु होटल खोलौँ कि के गरौँ भन्ने हिसाबमा पुगिसक्नु भएको छ। यो व्यथा कथा पनि बुझिदिनु पर्यो तपाईँहरूले।
तर अस्पतालले त विभिन्न किसिमबाट पैसा कमाउँछ नि, जस्तो उसले चिकित्सकलाई दिने बाहेकका त विभिन्न ल्याब चाहिँ परीक्षणका नाममा तपाईँको डायग्नोस्टिक के अरे,
परीक्षणका नाममा नभनौँ, परीक्षण नगरिकन त कसरी रोग पत्ता लगाउने? परीक्षण नगरेर पहिला पहिला धेरै रोगहरू हामीले पत्ता लगाउन सक्थेनौँ नेपालमा, अहिले धेरै रोगहरू पत्ता लाग्छ नि, किनभने त्यो इक्विपमेन्टका कारणहरूबाट हो क्या त्यो।
तर चिकित्सकलाई त अत्यावश्यक मात्र नभइकन अहिले अनावश्यक परीक्षण पनि बिरामीलाई जबरजस्ती गर्न लगाउने गरेको परम्परा छ नेपालमा।
हो, तपाईँले यहाँनिर आउनुभयो, गर्यो परीक्षण गर्यो, रोग पत्ता लाग्यो, राम्रो भयो। परीक्षण गरेर रोग पत्ता लाग्यो मतलब रोग छैन भन्यो भने मेरो बेकारमा खर्च गरिदियो भन्नुहुन्छ। अब यदि गरेन भने के हुन्छ? रोग पत्ता लाग्दैन, नलागेपछि के हुन्छ? यहाँ आउनुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यहाँ जानुहुन्छ, भोलि गएर इन्डिया जानुहुन्छ।
म तपाईँलाई एउटा तपाईँहरूकै अध्यक्ष पनि हुनुहुन्छ अफिनको, उहाँको अस्पतालको एउटा केस सुनाउँछु। नर्विक अस्पताल र चाहिँ शहीद गङ्गालाल अस्पतालको तुलना गर्दाखेरिमा शहीद गङ्गालाल अस्पतालमा चाहिँ एक वर्षमा जति मुटुका रोगीहरू उपचार गराउन आए र तीमध्ये आवश्यक पर्नेहरूलाई एन्जियोप्लास्टी गरियो। त्यो एन्जियोप्लास्टी गरेका मानिसहरू को सङ्ख्या चाहिँ त्यसको 1/4 पनि बिरामी नआएको नर्विक अस्पतालमा चाहिँ गङ्गालालको भन्दा बढी बिरामीहरूको एन्जियोप्लास्टी भयो। किन गरियो एन्जियोप्लास्टी त्यति धेरै?
अब आजकल के छ भने यो सबै मतलब स्वास्थ्य संस्थाहरू मतलब आफ्नो स्वास्थ्यसँग संवेदनशील हुने व्यक्तिहरू रोगै नलाई पनि उहाँहरू आफ्नो 6 महिनामा, 3 महिनामा, 1 वर्षमा पुरा तपाईँको हेल्थ बडी चेकअप गर्नुहुन्छ उहाँहरू। सर्भिसिङ भनिन्छ नि, मोटरसाइकल सर्भिसिङ, गाडी सर्भिसिङ भने जस्तै मान्छेको पनि सर्भिसिङ हुन्छ, त्यो गर्नुहुन्छ, कहाँ के मेरो कसरी प्यारामिटर ठिक छ कि छैन यताउता भनेर। त्यो तपाईँको कस्तो हुन्छ भने सानो मतलब पर्सेन्टको हिसाबमा भनौँ, कुनै 10%, 20%, 40%, 30%, 50% गरे पनि हुने अथवा कुरे पनि हुने भन्नेमा गरिदियो भने भोलिको लागि सेफ, अथवा गरेन भने जतिखेर पनि रिस्क भइरहन्छ। त्यो चाहिँ अब गभर्मेन्ट हस्पिटलमा चाहिँ अलिकति कस्तो हुन्छ भने ल अहिले पछि गरौँ न, अहिले यहाँ अलि छ, अलि पछि गरौँ न भन्दा भन्दै त्यो मान्छेहरू मुटु न हो, जतिखेर जे पनि भइरहेको हुन्छ नि। त्यस कारणले मान्छेहरू यसलाई सेफ गर्नको लागि पनि पहिल्यै आज तपाईँले एपेन्डिक्स भनेको एउटा सुन्नुभएको छ, त्यो अपरेसन गरे पनि हुन्छ नगरे पनि हुन्छ। तपाईँले नभइकन रोगै नलागिकन तपाईँले नदुखिकन गर्दा पनि हुन्छ। त्यो विकसित देशहरूको पाइलटहरू एपेन्डिक्स गरेर अनि त्यसपछि प्लेन चलाउन जान्छन्, किनभने भोलिको दिनमा 14 घन्टा, 16 घन्टा, 20 घन्टा, 25 घन्टा लगातार चलाउँदाखेरि बिचमा पेन भएर एकदमै गाह्रो भयो भने त्यसले 300-400 जना पेसेन्जरलाई हार्म गर्छ। त्यो कारणले पहिल्यै त्यो गरेर मात्रै जान्छ, त्यो रोग होइन। त्यस्तै हो के धेरै कुराहरू त्यस्ता छन्, सायद त्यसमा त्यो पनि पर्छ।
भनेको चाहिँ त्यो भनेको चाहिँ अस्पतालले त्यो पर्टिकुलर सर्भिस बेचेर
त्यो पछि पछि रिस्क हुनेलाई पहिले नै त्यसलाई
उसको कमाउने उद्देश्य होइन भन्न खोज्नु भयो तपाईँ।
त्यो पनि एउटा ऊ हो, त्यो पनि एउटा ऊ हो। अलिकति मतलब केही न केही अब प्राइभेटमा सानोतिनो 2-4%, 4-10% हुन्छ, तर बिरामीको सेफको लागि र कहिले पनि डक्टरले आफ्नो इमेज गुमाउने र आफ्नो संस्थाले आफ्नो इमेज गुमाउनु कहिले पनि चाहँदैन।
जस्तो अर्को प्रसङ्गमा आउँ, मैले अघि अगाडि सुरुवातमा पनि भनेको थिएँ, जस्तो पछिल्लो समय चाहिँ यो फेक रेस्क्युको जुन चाहिँ तपाईँको नक्कली उद्धारका घटनाहरू आए, त्यसले चाहिँ नेपालका केही ठुला अस्पतालहरू जो निजी क्षेत्रबाट एउटा नाम कमाएका अस्पतालहरू पनि विवादमा तानिए र उनीहरूको एउटा साख समेत गिर्ने खालको घटनाक्रमहरू घटे र तपाईँहरूले पछि एउटा ट्राभलर असिस्ट भन्ने कम्पनीलाई दोष लगाएर तपाईँहरू उम्किन पनि खोज्नुभयो। तर निजी अस्पतालहरूले जबरजस्ती खैरेहरूलाई बिरामी बनाएर अस्पतालमा ल्याएर ठुल्ठुलो मोटो रकमको बिल त तपाईँहरूले बनाउनु भएको हो। त्यो त अनुसन्धानबाट पनि देखिसकेको छ।
अब त्यसमा चाहिँ अब मलाई ठ्याक्कै यो एक्ज्याक्ट यही नै होइन, मेरो अस्पतालसँग सम्बन्धित होइन, होल नेपालकै सबै अस्पतालसँग म प्रतिनिधि गर्दैछु।
भले तपाईँको अस्पताल नहोला यसमा,
तर यसको लागि ठेट मलाई यही नै हो भन्ने कुरा चाहिँ जानकारी छैन। पत्र पत्रिकामा जे बुझेँ, तपाईँहरूबाट जे बुझेँ, यो चाहिँ अब के हो भन्ने कुरा त बुझ्न बाँकी नै छ। तर मेरो विचारमा त्यसरी फुड पोइजनिङ गराउने अनि त्यसपछि रेस्क्यु गरेर आफ्नो आफ्नो हस्पिटल ल्याउने त्यो चाहिँ राम्रो भएन। यदि साँच्चै गरेको हो भने त्यो चाहिँ राम्रो भएन,
तर त्यो त अनुसन्धानले देखिसकेको छ त।
होइन? अब गरेको हो भने त्यो राम्रो भएन, मैले भनिदिएँ त्यो राम्रो भएन।
पर्यटन मन्त्रालयले
जसले गरिरहेछ त्यो चाहिँ राम्रो भएन, होइन?
तपाईँहरूले कारवाही गर्नु पर्यो नि त तपाईँको सङ्गठनभित्रको अस्पतालहरूलाई।
त्यो त ठेट कुरा आउनु पर्यो नि त, तपाईँहरूले पनि निकाल्न सक्नु भएको छैन। जब सरकारले, जब तपाईँको अरू उसले होइन संलग्न छन् भनेर आयो, गरेको हो कि होइन भन्ने कुरा त तपाईँको प्रमाणित त भएको छैन नि त।
यो अस्पताल यसमा संलग्न छन् भनेर आइसकेको छ त।
प्रमाणित नभइसक्यो भने हामीले कसरी गर्ने? हामीले गर्ने भनेको थ्रेट दिने हो उनीहरूलाई, र यसो गर्नु हुँदैन, आइन्दा यस्तो गर्नुभयो भने राम्रो हुँदैन, एसोसिएसनले राम्रो मान्दैन।
तर तपाईँको एसोसिएसनकै महत्त्वपूर्ण पोस्टमा बस्ने चाहिँ पदाधिकारीहरूको अस्पतालमा यो घटना घट्यो।
यस्तो भयो, कस्तो भयो भने त्यसलाई चाहिँ यो यही नै हो, गरेकै हो भन्ने कुराहरू आइसकेको छैन क्या, आएपछि नै कुरा हुन्छ।
जस्तो त्यो पर्यटन मन्त्रालयले जुन एउटा कमिटी बनाएको थियो, गृह र पर्यटनको कमिटी, त्यो कमिटीले मूलभूत रूपमा के के कारण हो, को को दोषी हुन् भनेर रिपोर्ट त पेश गरिसकेको छ त। त्यसमा त उल्लेख गरेको छ त यो अस्पतालको।
ठिक छ, रिपोर्ट पेस गर्नुभयो, त्यसको कुनै कानुनी उ त हुन्छ नि।
त्यो त तपाईँहरूले प्रभावमा पार्नुभयो, सरकारलाई कसलाई प्रभावमा पार्नुभयो त्यो भनिदिनुहोस् बरु।
अब
आज किन कारवाही भएन पर्यटन मन्त्रालयले र?
त्यो मैले कसैलाई सरकार कहाँ गएको पनि छैन यो नगर्नुहोस् भनेर, हेर्नुहोस् होइन, मैले सरकार कहाँ पनि नगर्नुहोस् भनेर।
तर उनीहरू आज कारवाही गरिरहेको छैन, सरकारले कारवाही गरिरहेको छैन, यसमा किन गरिरहेको छैन?
अब त्यो त सरकारसँग कुरा गर्नु पर्यो, यदि गरेको हो भने गर्नु पर्यो, त्यस्तो गर्नु चाहिँ भएन।
निजी उद्योग, निजी
यदि गरेको हो भने मेरो विचारमा त्यस्तो लाग्दैन मलाई।
भनेको निजी अस्पताल सञ्चालकहरूले सरकारको अङ्गहरूलाई प्रभावमा पारेको हो आज। किनभने यही फेक रेस्क्युको विषयमा किन कारवाही भएन भनेर पर्यटन मन्त्रालयलाई सोद्धा गृह मन्त्रालयलाई देखाउँछ, गृह मन्त्रालयलाई सोध्यो भने पर्यटन मन्त्रालयलाई देखाउँछ। किन यस्तो?
अब भनेपछि उहाँभित्रै केही मतलब त्रुटिहरू देख्नु होला, नगरेको देख्नु होला, त्यो कारणले हामी पहिला इस्यु त निकाल्यौँ तर यो गरेको रहन्छ भनेर उहाँ पन्छिन खोज्नु आयो कि सरकार आफैले, त्यो पनि हुनसक्छ नि।
तर तपाईँहरूले एकाध
त्यो हामीले प्रभाव पारेकै भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
तपाईँले त्यो ट्राभलर असिस्ट भन्ने एउटा चाहिँ विदेशी चाहिँ त्यो मेडिकल एउटा के भन्छ सामञ्जस्य मिलाउने त्यो समन्वय गर्ने संस्थालाई चाहिँ किन दोष दिनुभयो त? अफिनले विज्ञप्ति निकालेर दोष दियो
होइन, दोष किन दियो भने कारण हाम्रो होइन उनीहरूको हुनसक्छ भनेर हामीले त्यसमा उ गरेको हो। तर कारण त हामीले भन्दैमा कसैले गरिदिन्छ गर्छ भन्ने त छैन होला नि त। त्यहाँ यसो गर भन्दै गर्ने उनीहरूको त इमेजको कुरा आउँछ, प्लेनको इमेजको कुरा आउँछ, प्लेनमा फुड सप्लाई गर्नेको इमेजको कुरा आउँछ। सबैले गर भन्दैमा तपाईँले मेरो कुनै एउटा फेक न्युज अथवा यो गर मेरो हस्पिटल राम्रो छ भनेर तपाईँलाई दियो भने तपाईँले पहिला त हो कि होइन भनेर जाँच्नुहुन्छ नि, तब न प्रसारण गर्नुहुन्छ, त्यतिकै प्रसारण त गर्नुहुन्न नि।
भनेको चाहिँ अहिले जुन फेक रेस्क्युका कुराहरू आएको छन् त्यो कुराहरू चाहिँ सार्वजनिक रूपमा पुष्टि हुन सकेन सरकारमा।
मेरो विचारमा चाहिँ सरकारमा चाहिँ के पहिला कुनै इस्यु आयो, त्यसपछि यसो छानबिन भयो, छानबिन हुँदाखेरि चाहिँ यो चाहिँ त्यसमा चाहिँ ऊ देखिएन होला, त्यो भएको कारणले अब यसलाई हामीले इस्यु उठायौँ, इस्यु उठाएपछि अब देखिएन, नदेखिएपछि यसलाई
तर निजी अस्पतालहरूसँग पछिल्लो समय मानिसहरूले विश्वास यस अर्थमा पनि गरेका छन् कि पहिले सरकारी अस्पतालमा मात्र निर्भर रहनु परेका मानिसहरू आज निजी अस्पतालमा पैसा हुने मान्छेले आफ्नो स्तर अनुसारको निजी अस्पताल छानेर उपचार गराउन सक्छ। तर पछिल्लो समय यस्ता घटनाक्रमहरू, मूल्यका कुराहरू, फरक फरक मेडिकल रिपोर्टहरू देखाउने कुराहरू लगायतका यी विभिन्न कुराहरूले निजी अस्पतालप्रतिको विश्वसनीयतामा अलिअलि कमी आएको त तपाईँहरूले पाउनु भयो होला नि, समीक्षा गर्नुभएको छैन?
अब मैले अलिकति अगाडि 2-4 वर्ष 8-10 वर्ष अगाडि कुरा गरेँ होइन, त्यो त्यति बेला चाहिँ थियो। अहिले त निजीहरूलाई आम पब्लिकले एकदमै राम्रो विश्वास गर्छन्। किन विश्वास गर्छन् भने पहिला चाहिँ हामीले पनि हामी स्वास्थ्य व्यवसाय गर्ने मान्छेले नबुझेको, आम जनताले त बुझ्ने कुरै भएन। त्यसमा अब मिडियाकर्मीहरूले मतलब पूर्ण रूपमा नबुझेको अवस्था थियो। किन सरकारीमा मेडिकल कलेजहरूमा किन चाहिँ तपाईँको घटनाहरू घटिरहन्छ, किन भइरहन्छ भन्दाखेरि चाहिँ उहाँहरूको त्यो ड्युटी चेन्ज हुने, एकले अर्कोलाई गर्ने, अर्कोले अर्कोलाई गर्ने, आज उहाँको ओपिडी भयो भने भोलि अपरेसन हुने, पर्सि स्टुडेन्टलाई पढाउन जानुपर्ने, पर्सि बिरामी मतलब एडमिट बिरामीलाई हेर्न जानुपर्ने, पर्सि त्यहाँका एडमिट के अरे एकाडेमिकतिर कुनै मिटिङहरू हुने, कुनै मतलब वर्कसपहरू हुने अनेक हुन्छ नि त्यहाँ त होइन। त्यो कारणले एउटा डक्टरले एउटा बिरामी हेऱ्यो भने त्यसलाई निरन्तरता नहुने कारणले गर्दाखेरि एकपछि अर्को, अर्कोपछि अर्को हेर्दाखेरि त कुनै कुनै कुराहरू छुट्न सक्छ नि त्यहाँनिर होइन। तपाईँलाई मैले भेटिरहनु र मेरो अर्को मान्छेले आएर, मेरो हस्पिटलको अर्को मान्छेले आएर, एसोसिएसनको अर्को मान्छेले आएर भेट्नु त अलिकति अन्तर त केही न केही अन्तर त हुन्छ नि हो। त्यो कारण र जति पनि सरकारी हस्पिटलमा हुन्छन् त्यहाँ डक्टर त पढ्छन्, कहाँ पढ्छन्? सरकारी हस्पिटलमा पढ्छन्। डक्टर पढ्नलाई के गर्नुपर्छ? बिरामीसँग घुलमिल हुनुपर्छ, बिरामीसँग उपचारको क्रममा त्यो हुनुपर्छ। जब डक्टर पढ्दै गर्दा, मेडिकल पढ्दै गर्दा त्यो त आम जनता तपाईँहरूले पनि बुझ्ने कुरा हो। नसिकिकन कसरी डक्टर होइन्छ, नसिकिकन कसरी हेल्थ पर्सन हुनसक्छ? त्यो कारण पनि धेरै उहरू यो यस्तो रहेछ, सरकारी यस्तो रहेछ, मेडिकल कलेजहरू यस्तो रहेछ, प्राइभेट हस्पिटलहरू यस्तो रहेछ भन्ने कुरा आम पब्लिकले त मेरो विचारमा मिडियाकर्मीहरूले यो कुराहरू बुझिसकेका छन्।
जस्तो हामी अन्तिममा छौँ, अन्तिममा तपाईँले मलाई भनिदिनुहोस् कि यो फेक रेस्क्युका विषय, अरू जो जो विषय आछन्, अफिनले चाहिँ अहिले अन्तिममा चाहिँ भनिदिनुहोस् कि अफिनले चाहिँ के काम गरिरहेछ? तपाईँले सबै कुराको डिफेन्स गर्नुभयो, जो जो आरोप लागेको छ भनेपछि अफिनले चाहिँ संस्थागत रूपमा के काम गरिरहेछ छोटकरीमा भनिदिनुहोस्।
अब यो फेक रेस्क्यु होइन, मतलब महँगीका कुराहरू, जति पनि इस्यु आएका कुराहरू, अब फेक रेस्क्यु कुराहरू मैले अघि पनि भनेँ होइन, त्यसको मूलभूत रूपमा त्यसको चाहिँ गरेकै हो भन्ने कुरा यथार्थ जानकारी नआएको अवस्था छ। अनि त्यसपछि हामीले पनि केही गर्न सक्दैनौँ, नभए हामीले पनि विज्ञप्ति निकाल्न सक्छौँ। किन निकाल्न सक्दैनौँ? तपाईँको जसले पनि गरिरहेछ 8-10 वटा हस्पिटल होला, हामीले निकाल्न सक्छौँ नि अफिनले, किन सक्दैन? तर आउनु पऱ्यो नि हामीलाई पनि। त्यो हिसाबले जब सरकारले गृह मन्त्रालय र पर्यटन मन्त्रालयलाई यता र उता गरेर भनिरहेछ, हामीले चाहिँ कसलाई दोष लगाएर कुरा गर्ने हो त? हामीले पनि त केही न त के त पाउनु पऱ्यो नि। मेन जड त जडै नपाइकन त हामीले के गर्ने? त्यसमा के गर्नै सक्दैनौँ हामीले।
भनेको अर्को पनि विपन्नको जो परिचय पत्र नबाँडेसम्म तपाईँहरूले विपन्नलाई सहयोग
होइन, हामी दिइरहेछौँ, हामीले तपाईँहरूले मैले त्यसमा नभनेको मात्रै हो, हामीले दिइरहेछौँ। हामीले सबै डाटाहरू जनस्वास्थ्यमा, विभागमा, मन्त्रालयमा बुझाइ पनि रहेछौँ। खालि हामीले चाहिँ सरकारको भोइस बोलिदिएको, सरकार भोइस के बोलिदिएको भने त्यहाँ गाडीबाट ओर्लिने, मोटरसाइकलबाट ओर्लिने, त्यसपछि मलाई विपन्नको पत्र बनाइदियो भन्ने, अनि बनाएर लिएर जाने, अनि त्यसपछि सही मान्छेले चाहिँ नपाउने भनेर सरकारले भनेको शब्द मैले भनिदिएको। तर हामीले आम पब्लिकले दिइरहेछ त्यो। अहिले पनि गएर तपाईँहरू आफू पनि गएर स्वास्थ्य मन्त्रालयको टिमसँग गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ।
हुन्छ। तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै
हस्, धन्यवाद प्राइम टिभी।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले निजी स्वास्थ्य संस्थाहरू र निजी अस्पतालहरूमा भइरहेका घटनाक्रमहरू, निजी अस्पतालले लिइरहेका शुल्क, निजी अस्पतालमा लाई लिएर पछिल्ला समय आएका विवादहरू र घटनाक्रमहरूका बारेमा केन्द्रित रहेर निजी अस्पतालहरूको एसोसिएसन अफिनका वरिष्ठ उपाध्यक्ष कुमार थापासँग संवाद गर्यौं। भोलिको संवादमा नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।